देशमा यस्तो प्रधानमन्त्री आउनुपर्छ कि सबैको सम्पत्ति राष्ट्रियकरण गर्ने होइन, सबैलाई 10 बजे 5 बजीसम्म रोजगार दिने होइन, सबै खानपिन रासन पानी लत्ता कपडाको राज्यले व्यवस्था गर्ने, अनि सबैको सम्पत्ति राष्ट्रियकरण गराएर सबैलाई रोग लाग्छ हस्पिटल पुर्याइदिने, मर्छ गाडिदिने पोलिदिने होइन, सबै कुरा चाहिने कुरो अवस्थाको कुरो आफूले मन लागेको चाहिएन कि सरकारले दिएको उनीहरूले मान्नु पर्यो। त्यो माने मनाए त्यसरी गऱ्यो भने त यो राज्य कस्तो बन्ला, कस्तो बन्ला, साँच्चै कस्तो बन्ला, कस्तो बन्ला हौ, आफै यो खतरा बन्ला नि। हरेक जेलका कैदीलाई पनि सबैलाई काम लगाउने कि जेलमा होइन, सबलाई नेल लगाएर होइन, हातमा खुट्टामा नेल लगाउने, सबैलाई कृषितिर लगाउने कि होइन, कोहीलाई बाटो खनाउन लगाउने, कोहीलाई कृषितिर लगाउने, कोहीलाई चाहिँ भेडा बाख्रा चलाउने, जसले राम्रो गर्छ त्यसलाई चाहिँ फेरि त्यही अनुसारको जागिर दिन लगाउने कि राज्यले अब त्यो चेन्ज परिवर्तन ल्यायो भने कस्तो होला, साँच्चै त्यो अनुसार गर्नुपर्छ जस्तो लाग्छ कि। 60 वर्ष उँभो पुगेका वृद्धहरूलाई चाहिँ होइन भत्ता दिने, तिनीहरूले चाहिँ आफ्नै सकेसम्मको दुई चारजना मान्छेहरूलाई, पाँच छजना मान्छेलाई, आठ दसजना मान्छेहरूलाई यसो यसो काम गराउने भनेर तिनीहरूले चाहिँ सिप सिक जान्छ नि त, किनभने तिनीहरूले पहिले जानिसकेका हुन्छ, त्यो जानेको काम गराउन लाउने कि। त्यो अनुसार गऱ्यो भने युवाले नि रोजगार पाए होइन, विदेश जाने अरू देशमा जानै नदिने कि, अरू देशमा कहीँ पनि एयरपोर्टबाट छिरै नदिने, बरु अरूलाई यहाँ काम लगाउनु खोज्ने कि होइन। त्यो अनुसार गऱ्यो भने राज्यले धेरै कुराहरूको यहाँ चाहिँ अरू विश्वमा यो चाहिँ इतिहास रच्नेछ जस्तो लाग्छ।